श्रीमद् महापुराणमा मन्वन्तर वर्णन। राजा परीक्षित आफूलाई श्रीमद् भागवत सुनाइरहेका शुकदेव स्वामीसँग भन्नुहुन्छ, स्वयम्भू मनुका बारेमा सुनिसके त्यसपछिका मनुको बारेमा र गजेन्द्रको मोक्ष बारेमा पनि सुन्ने इच्छा छ। शुकदेव भन्नुहुन्छ, स्वयम्भू मनुकी पुत्री देवहूतिका कपिल अवतार भयो। आकुतिमा यज्ञ अवतार भयो। आधा मनु स्वयम्भूको समयमा यम आदि देवता भए, मरीचि आदि सप्तऋषि भए। यज्ञ भगवानले सुन्दा पर्वतमा बसेर तपस्या गरिरहेका स्वयम्भू मनुलाई खान आएका दैत्यहरूलाई मारेर रक्षा गर्नुभयो। उनै यज्ञ भगवानले नै इन्द्र भएर स्वर्गको रक्षा गर्नुभयो। मनुका पुत्रहरू प्रियव्रत र उत्तानपाद भए। दोस्रो मनु अग्निपुत्र स्वरिचिसको समयमा तुषिदादि देवता भए भने ऊर्जस्तम्भ आदि सप्तऋषि भए, इन्द्र रोचन भए। तेस्रो मनु प्रियव्रत पुत्र उत्तमको समयमा सत्य आदि देवता, प्रमोद आदि सप्तऋषि र सत्यजित इन्द्र भए। चतुर्थ मनु उत्तमका भाइ तामसको समयमा सत्यक आदि देवता, ज्योतिधाम आदि सप्तऋषि र त्रिशिखा नामका इन्द्र भए। यसै मनवन्तरमा हरिमेधाबाट हरिणीमा उत्पन्न भएका हरिले ग्राहबाट गजेन्द्रको उद्धार गर्नुभयो। यसैबीच राजा परीक्षितले गजेन्द्र मोक्षको वृत्तान्त सुनाउन अनुरोध गर्नुभयो। गजेन्द्रले ग्राहको पासमा गएपछि भगवान सम्झनु। चारैतिर सागरले घेरिएको त्रिकुट नामको पर्वत अत्यन्त शोभायमान थियो। पर्वतमा नाग नाना किसिमका वृक्ष, सुन्दर लता, गुल्म, नदी, सरोवर लगायत विभिन्न किसिमका रत्नहरू पनि थिए। नदी, वन, पर्वत सबै सुसज्जित भएको त्यो पर्वतको एउटा ठाउँमा हस्तिनीहरूले घेरिएको एउटा उत्तम हात्ती बस्थ्यो। मदले उन्मत्त भएको त्यो हात्ती तिर्खाले ग्रस्त भएकाले दलबलसहित महासरोवरमा पानी पिउन गयो। जलक्रीडामा मस्त भएको त्यो हात्तीलाई एउटा ग्राहले समात्यो। हात्तीले सक्दो बल लगाउँदै 1000 वर्षसम्म उम्कने कोसिस गर्दा पनि ग्राहबाट उम्केर बाहिर आउन भने सकेन। उसका परिवारको मद्दत पनि कामयाबी भएन। ऊ झन कमजोर हुन थाल्यो। त्यो अवस्थामा हात्तीले ग्राहबाट सुरक्षित बन्नको लागि शरणगत नै प्रभुको स्मरण गरौँ। गजेन्द्रको स्तुति र भगवानबाट उद्धार। गजेन्द्रले ग्राहको आक्रमणबाट दुखित भएको अवस्थामा शरणगत भगवानको स्तुति गरो। स्तुति गर्दै गजेन्द्रले भन्यो, संसारका बीज स्वरूप एकात्मक मूर्ति शरणगत हे प्रभु, म अकालमा ज्यान गुमाउन लागेको प्राणीको उद्धार गरिदिनुहोस्। हजुर सबै कारणका कारण सबैको दुःख हर्ने ब्रह्मा आदि देवताहरूले पनि आराधना गरिने हुनुहुन्छ। हजुरले नदेखेको वस्तु केही हुँदैन। यस्ता परमप्रभुले नै आज मलाई यस अवस्थाबाट मुक्त गरिदिन सक्नुहुन्छ, मुक्त गरिदिनुहोस्। यसरी नाना तरहबाट स्तुति गरेपछि भगवान गरुडाधीश प्रसन्न भई गजेन्द्रलाई पासोमा पार्ने ग्राहको मुखमा सुदर्शन चक्रले चिरेर गजेन्द्रलाई मुक्ति दिनुभयो। ग्राह र गजेन्द्रको पूर्वजन्मको कथा। शुकदेव भन्नुहुन्छ, हे राजा परीक्षित, भगवानले गजेन्द्रलाई ग्राहबाट छुटकारा दिलाउनु भएकोमा देवर्षि, गन्धर्व, सिद्ध आदि सबै सन्तुष्ट भएर भगवानको प्रशंसा गर्न थाले। पुष्पवृष्टि भयो। त्यो गजेन्द्र पूर्वजन्ममा द्रविड देशको इन्द्रधुम्न नामको राजा थिए। उनले एकपटक मौन व्रत बसेर भगवानको स्मरण गरिरहेका बेलामा अगस्त्य ऋषि शिष्यसहित आउँदा वास्ता नगरेकाले ऋषिले क्रोधित भई हात्ती भएस भनेकाले त्यो राजाले हात्ती हुनु परेको थियो। यसै गरी त्यो ग्राह पनि हुनु नामको गन्धर्व थियो। उसले स्नान गर्न आएका देवल मुनिलाई पाउमा पक्रेर तानो। देवल रिसाएर उसलाई ग्राह बन्नुपर्ने श्राप दिनुभए अनुसार ग्राह बन्नु परेको थियो। त्यो दुवै प्राणीहरू भगवानको स्पर्श पाएपछि पार्षद बने।
ग्राह पुन गन्धर्व नै बनेर भगवानलाई नमस्कार गरी आफ्नो लोकमा गयो। यो प्रसङ्ग पढ्नेहरूको दुस्वप्न नाश हुन्छ र अन्त्यमा मर्ने बेलामा सद्बुद्धि आउँछ। ब्रह्माद्वारा भगवानको स्तुति। सुखदेव स्वामी भन्नुहुन्छ, हे राजा परीक्षित, मैले गजेन्द्र मोक्षबारे बताएँ। अब म अरू मनु अध्याय 1 मा बताएँ र बाँकी भएका र मनवन्तरमा देवताहरूको वर्णन निरन्तरता दिन्छु। पाँचौँ मनु रैवत तामसका भाइ थिए। उनको समयमा भूतरथ आदि देवगण, हिरण्यरोम आदि सप्तऋषि थिए। त्यसबेला शुभ्रबाट विकुण्ठमा उत्पन्न लक्ष्मीको प्रीतिको निमित्त वैकुण्ठ लोकका निर्माता विकुण्ठको जन्म भयो। विभु इन्द्र थिए। बलि विन्ध्य आदि राजाका पुत्र थिए। छैठौँ मनु चाक्षुषको समयमा आपे आदि देवता र हविष्वान आदि सप्तऋषि भए। वैराजबाट सम्भूतिमा समुद्र मन्थनमा कुर्मरूप भई मन्दराचललाई उचाल्ने अजित उत्पन्न भए। त्यसबेला मन्त्रद्युम्न इन्द्र भए। पुरु आदि राजा मनुका पुत्र भए। समुद्र मन्थनको कारण विषय प्रश्नमा सुखदेव भन्नुहुन्छ, एक पटक दैत्यहरूले इन्द्रादि देवताहरूमाथि विजय प्राप्त गरे। दैत्यहरूको शासन कायम भएकाले देवता र ऋषिहरूले आफ्नो काम गर्न पाएनन्। त्यसै बेला सबै देवता र ऋषिहरू ब्रह्माजीको शरणमा गए। ब्रह्माजी पनि सबैका प्रभु भगवान विष्णु हुनुहुन्छ, उहाँकै शरणमा जाऊ भनी भगवान समक्ष गएर दैत्य र दानवहरूले गर्दा आफ्नो कर्म गर्न नपाएको दुखेसो व्यक्त गरे। साथै उनीहरूले शरणगत भएका छौँ, हाम्रो उद्धार गर्नुहोस् भनेर स्तुति पनि गरे। समुद्र मन्थन तयारी। देवताहरूको स्तुतिपछि भगवान प्रसन्न हुनुभयो र एउटा विशेष तेजस्वी आकृतिका साथ आविर्भूत हुनुभयो। उहाँको विशेष तेजले गर्दा ब्रह्मा र शिव बाहेक अरूले देख्न सकेनन्। ब्रह्माजीले भगवानको प्रशंसा र स्तुति गर्दै देवताहरूको उद्धार र कल्याणको लागि उपाय थाल्न अनुरोध गर्नुभयो। त्यसपछि भगवानले भन्नुभयो, उद्देश्य पुरा नहुन्जेल शत्रुसँग पनि सम्झौता गर्नुपर्छ। उद्देश्य पुरा भएपछि सर्प र मुसाको व्यवहार गरे पनि हुन्छ। त्यस अवस्थामा तपाईँ देवताहरू बलि आदि दैत्यहरूसँग सम्झौता गरेर मेरो सहायताले समुद्र मन्थन गर्नुहोस्। त्यहाँ दैत्यहरूको परिश्रम मात्र लाग्नेछ। यति भनेर समुद्र मन्थन गर्ने वातावरण बनाई भगवान अन्तर्ध्यान हुनुभयो। बलि र इन्द्रले देवता र दैत्यहरूको नेतृत्व गरेर मन्दराचललाई मदानी र बासुकी नागलाई नेती बनाई समुद्र मन्थन गर्ने निर्णय गरे। समुद्र मन्थन शिवले हलाहल पान गर्नु भगवानको निर्देश अनुसार बलि आदि दैत्यहरूसँग सम्झौता गरेर समुद्रबाट अमृत निकाल्ने उद्देश्यले मन्थन सुरु भयो। बासुकी नागलाई अमृत दिने प्रतिज्ञा गरेर डोरी बनाइयो र मन्दर पर्वतलाई मदानी र समुद्रलाई ठेकी बनाइयो। मथन आरम्भ गर्न देवताका नायक इन्द्र बासुकीको अग्रभागमा लागे। देवताहरू इन्द्रको पछाडि बसे। दैत्यहरूले सर्पको अमङ्गलिक पुच्छर नसमात्ने बताए। पछि इन्द्र सर्पको पुच्छरतिर आउने सहमति भयो। दैत्यहरू टाउकोतिर बसे। यसैबीच मन्दराचल समुद्रमा डुब्न आँटो। भगवानले गणेश रिसाएर विघ्न भएको बुझ्नुभयो र गणेशको पूजा गर्न लगाउनुभयो। डुब्नबाट बचाउन आफू कच्छप अवतार भई मन्दराचललाई काँधमा बोक्नुभयो। मन्थन गर्दा सर्वप्रथम हलाहल विष निस्क्यो। जताततै विष फैल्यो। सारा देवता र दानवहरू अतालिए। त्यसैबीच प्रजापतिहरू शिव समक्ष गएर विष पान गर्न स्तुति र अनुरोध गरे। स्तुतिबाट प्रसन्न भएका शिवले पार्वतीलाई सम्झाएर विष पिइदिनुभयो। भगवानको नाम नीलकण्ठ रह्यो। शङ्करको हातबाट खसेको विष बिच्छी सर्प र अरू विषालु प्राणीले खाइदिए। समुद्र मन्थनबाट विभिन्न वस्तु प्राप्त हुनु भगवानको मोहिनी रूप।
शिवले सर्वकल्याणको लागि हलाहल विष पिइदिनु भएपछि सबै देवता र दानवहरू खुसी भए। त्यसपछि समुद्र मन्थनबाट कामधेनु गाई, उच्चैश्रवा घोडा, ऐरावत हात्ती, कौस्तुभ मणि, पारिजात अप्सरा, लक्ष्मी मदिरा, धन्वन्तरी अमृत, चन्द्रमा आदि 14 रत्नहरू निस्किए। उच्चैश्रवालाई बलिले, ऐरावतलाई इन्द्रले, कामधेनुलाई ऋषिहरूले, कौस्तुभ मणि हरिले, वारुणी कन्या दैत्यहरूले लिए। समुद्रबाट निस्केकी लक्ष्मीले योग्य वर खोज्नुभयो। कोही पुरुष नराम्रा, कोही रिसाहा, कोही अल्पायु भएका देख्नुभयो। तर भगवान विष्णुलाई सर्वगुण सम्पन्न देखेर वरमाला पहिराउनुभयो। सबै खुसी भएर उपहारहरू प्रदान गरे। यसैबीच समुद्र मन्थनबाट अमृत निस्क्यो। त्यसपछि अमृतको घडा लिएका भगवान रूपधारी धन्वन्तरी प्रकट हुनुभयो। बलिया दैत्यहरूले अमृतका घडा खोसे। दैत्यहरू आपसमा म लिन्छु, म खान्छु भनेर झगडा गर्न थाले। त्यस बेलामा देवताहरूले समुद्र मन्थनमा संलग्न दैत्य र देवता दुवै पक्षलाई अमृत भाग लगाउनु पर्ने सनातन धर्म बताए। तर दैत्यहरूले देवताको प्रस्तावलाई अमान्य गरेर आफूले मात्र अमृत लिने विचार गरे र अमृतको घडा लिएर भागे। देवताहरू ठगिएको महसुस गरेर विष्णु कहाँ शरण लिन गए। विष्णुले पनि दैत्यहरूको मात्र अमृत लिन लागेको बुझेर देवकल्याणको लागि एउटी परम सुन्दरी मोहिनी स्त्रीको रूप लिनुभयो। त्यो रूप देखेर दैत्यहरू तिनै मोहिनी स्त्रीतिर आकर्षित भए। देवताहरूलाई अमृत, असुरहरूलाई मद प्रदान। अत्यन्त सुन्दरी रूपकी मोहिनीहरूलाई देखेर दैत्यहरू मोहित भए। उनैलाई अमृत बाँड्न दिने विचार लिएर भने, हामी कश्यपका छोराहरू देवता र दैत्यलाई बराबर बाँडिदिनुहोस्। मोहिनी रूप भगवानले म जस्ता वेश्याको किन विश्वास गर्छौ भन्नुभयो। भगवानका मोहिनी वचन नबुझेर उनीहरूले मोहिनी रूपप्रति झन विश्वस्त बने। मोहिनी रूप भगवानले पनि देवतालाई अमृत र दैत्यहरूलाई मद बाँडिदिनुभयो। त्यसै बीचमा राहुले छल गरेर देवताको पङ्क्तिमा बसेर अमृत खान गएको कुरा सूर्य र चन्द्रबाट थाहा पाएपछि भगवानले राहुको शिर छेदन गरिदिनुभयो। अमृतपान गरिसकेकोले राहुको मृत्यु भएन, नौ ग्रह मध्येमा बस्न पाए। यसरी भगवानप्रतिको भक्तिले गर्दा देवताले अमृत पाए भने भक्तिविहीन दैत्यहरूले अमृतको साटो मद पाए, अमृत पाएनन्। देवासुर सङ्ग्राम भगवानको आगमन। मोहिनी रूप भगवानले अमृत देवताहरूलाई मात्र दिनुभएपछि देवताहरूको समृद्धिमा वृद्धि हुन थाल्यो। त्यसरी देवतालाई मात्र अमृत दिएको थाहा पाएका दैत्य र दानवहरू क्रुद्ध बने। उनीहरूले देवताहरूसँग युद्ध गरी आफ्नो बाहुबलले परास्त गर्ने निर्णय गरे। समुद्र किनारामा युद्ध हुन थाल्यो। दैत्यराज बलि, सम्बर, बाण, विप्रचित्ती आदि दैत्य र उनीहरूका सेनापतिले सिंहानन्द गरे। उनीहरू आएपछि युद्ध झन चर्कियो। इन्द्र र बलि, बृहस्पति र शुक्राचार्य लगायत देवता पक्ष र दैत्य पक्षका वीरहरूका बीच आपसमा पनि युद्ध हुन थाल्यो। युद्धमा देवताहरू हार्दै गए। यस्तो अवस्था आएकाले इन्द्रादि देवताहरूले भगवानको स्तुति गरे। स्तुतिबाट प्रसन्न भएर भगवान युद्ध स्थलमा आउनुभयो। दैत्यहरूको हार, नारदद्वारा युद्ध बन्द गर्न आग्रह। शुकदेव स्वामीले भन्नुभयो, भगवानको उपस्थिति मात्रले पनि देवताहरूमा तेज बढ्न थाल्यो। दैत्य वीरहरूलाई देखेर तर्सिएका देवताहरू पनि दैत्य दानवहरूसँग युद्ध गर्न उत्साहित भए। दुवै पक्षमा घमासान युद्ध भयो। त्यसपछि बलि, नमुची आदि दैत्यहरू इन्द्रमाथि आइलागे। आफ्नो अमोघ अस्त्रले पनि नमुची आदि दैत्य दानवलाई मार्न नसकेपछि इन्द्र दुखित बने। त्यसैबीच आकाशवाणी भएर नमुचीलाई मार्न चिसो तातो नभएको विशेष बाणको उपाय गर्न निर्देश भयो। निर्देश अनुसार इन्द्रले विशिष्ट तरिकाबाट समुद्रको फिज प्रहार गरेर नमुचीलाई मारे। अरू पनि दैत्यहरू धेरैको नाश हुन थाल्यो। दैत्यपछिको निरन्तर संहार हुन लागेको देखेर ब्रह्माले पठाउनु भएका नारद ऋषि आएर देवताहरूलाई युद्ध बन्द गर्न आग्रह गर्नुभयो। बुद्धिमान र वीर दैत्य राजबलि युद्धमा पराजित भएर पनि दुखित भएनन्। भगवानको मोहिनी रूप देखेर शिव मोहित हुनु। भगवान शिवले भगवान विष्णुको मोहिनी रूपले देवतालाई अमृत पान गराएको सुन्नुभयो र स्वयं पनि त्यो रूप हेर्ने इच्छा गरेर पार्वतीका साथमा वैकुण्ठ जानुभयो। आफ्नो मोहिनी रूप हेर्ने इच्छा गरेका देवादिदेवलाई भगवानले मोहिनी अवतार देखाउने विचार लिनुभयो र तत्काल अन्तर्ध्यान हुनुभयो। त्यसै बेला शिवले एउटा सुन्दर बगैँचामा पारदर्शी लुगा र भुइँमा झर्न लागेको दुपट्टा र साडी लगाएकी नवयुवती खेल्दै आएको देख्नुभयो। पार्वतीले पनि त्यो अत्यन्त सुन्दर अवस्थाकी युवतीलाई हेर्नुभयो। हेर्दा हेर्दै ती स्त्री कामदेवकै जस्तो अत्यन्त सुन्दर रूपको आभास भएकाले महादेव ती मोहिनी स्त्रीलाई समात्न जानुभयो। त्यस बेलामा उहाँको वीर्य पतन भयो। जहाँ जहाँ वीर्य खसेको थियो त्यो ठाउँमा सुन, द्रव्य र रत्नहरू उत्पन्न भए। तत्काल भगवान महादेव झल्यास हुनुभयो र होसमा आउनुभयो। भगवान शिव विह्वल भएको देखेर भगवान विष्णुले अब भयो प्रभु भनी आफ्नो वास्तविक रूप देखाउनुभयो। शिवले पनि पार्वतीलाई मलाई मोहित बनाउने शक्ति भएको बताएर विष्णुको महिमा गाएर स्तुति गर्नुभयो। शिवले भन्नुभयो, म स्वयं त मोहिनी रूप भगवानबाट मुग्ध भए भने अरू को नहोला र। विश्वांश सूर्यका छोरा श्राद्धदेव भनिने वैवस्वत सातौँ मनु भए। उनले समयमा सूर्य आदि देवता र पुरन्दर इन्द्र भए। यस्तै कश्यप, अत्रि, वशिष्ठ, विश्वामित्र, गौतम, जयदग्नि र भरद्वाज सप्त ऋषि थिए। यसै मनवन्तरको अन्तमा कश्यप अदितिका कान्छा छोराको रूपमा वामन अवतार भएको थियो। विवस्वानका संज्ञा र छाया दुई पत्नी थिए। यसै गरी आठौँ मनु स्वर्णिम हुन्। उनको समयमा सुतपा आदि देवता भए, गालवा आदि सप्तऋषि भए, इन्द्र बलि भए, नवौँ मनु दक्ष सावर्णि भए। उनको समयमा पार आदि देवता, धुतिमान आदि सप्तऋषि भए। त्यस बेलामा भगवानले ऋषभ अवतार लिनुभयो। दशौँ मनु ब्रह्मा सावर्णि भए। त्यस बेला सुवासन आदि देवता, हविष्यान आदि सप्तऋषि, शम्भु इन्द्र भए। त्यसै बेला भगवानले निष्वेक्षण अवतार लिनुभयो। 11 मनु धर्म सावर्णि भए। उनको समयमा आदि देवता अरुण आदि सप्तऋषि वैधृत इन्द्र भए भने भगवानले धर्म सेतु अवतार लिनुभयो। 12 मनु रुद्र सवर्णिम भए। त्यसबेला हरित आदि देवता, अग्निन्द आदि सप्तऋषि र ऋतधातमा इन्द्र भए। त्यस बेलामा भगवानको सोधामा अवतार भयो। 13औँ मनु देवस्वर्णिम भए। उनको समयमा सुकर्म आदि देवता, निर्मुख आदि सप्तऋषि, बृहस्पति इन्द्र भए। त्यस बेला भगवानको योगेश्वर अवतार भयो। 14औँ मनु इन्द्र सावर्णि भए र त्यस बेलामा चाक्षुष आदि देवता, अग्नि आदि सप्तऋषि र सूची इन्द्र भए। भगवानको बृहद भानु अवतार भयो। यो 14 मनवन्तर बितेपछि ब्रह्माजीको एक दिन वा एक कल्प हुन्छ। मनुहरूको कार्य विवरण। मनुहरूको बाट नियुक्त भएका हुन् र कसरी के के काम गर्न नियुक्त भएका थिए भन्ने राजा परीक्षितको प्रश्नमा शुकदेव स्वामी भन्नुहुन्छ, सबै मनुहरू भगवान इसारा र चाहना र निर्देशनमा नियुक्त भएका हुन्। चतुर्युगको अन्तमा समयको फेरबदलमा श्रुतिहरू नष्ट हुन्छन्।
त्यसबेला मनुका अवतारहरूले प्रेरणाले र सप्तऋषिहरूको तपस्याको प्रभावले नष्ट भएका वस्तुहरू पनि पुनः प्राप्त हुन्छन्। मनु, इन्द्र, सप्तऋषि आदि द्वारा प्रत्येक मन्वन्तरको व्यवस्था हुन्छ। यही सनातन नियम हो। राजा बलिको विजय। आफै ईश्वर भएर पनि 3 पाइला जमिन माग्नु र बलिबाट 3 पाइला जमिन पाइसकेपछि पनि किन उनलाई बन्धनमा पार्नु भएको हो भन्ने राजा परीक्षितको प्रश्नमा शुकदेव स्वामी भन्नुहुन्छ, इन्द्रद्वारा पराजित भई बलि रसातल गएपछि भृगुहरूले विश्वजित इन्द्र यज्ञ गर्न लगाए। त्यो यज्ञबाट बलिलाई रथ, घोडा, धनु, कवच लगायत विभिन्न वस्तु प्राप्त भए। यसैगरी बलिले प्रहलादबाट नओइलनी फूल, शुक्राचार्यबाट शङ्ख लगायतका वस्तु उपहार स्वरूप प्राप्त गरे। यज्ञबाट प्राप्त भएका र उपहार पाएका वस्तु लगाएर राजा बलि देवताहरूलाई परास्त गर्ने उद्देश्यले युद्ध गर्न स्वर्गतर्फ गए। युद्धमा देवताहरू पराजित भए। बलि स्वर्गको राजा भए। पराजित भएका देवताहरू बृहस्पति समक्ष गए। बृहस्पतिले देवताहरूलाई केही समय बलिको उत्सर्ग बढुन्जेल लुकेर बस्ने सल्लाह दिनुभयो र बलिले पनि दिग्विजयको राज्य चलाउनुभयो। कश्यपले अदितिलाई पयोव्रत व्रतको उपदेश दिनुभयो। यसरी बलि आदि दैत्यहरूले पराजित गराएका सम्पत्ति लुटिएका आफ्ना छोराहरूले लुकेर बस्नु परेको देख्दा देवमाता अदितिलाई असह्य भयो। उहाँ दुखित भएर कसैसँग नबोलिकन बस्न लाग्नुभयो। त्यसै बेलामा पति कश्यप आएर के दुःख परेर यसरी एकान्तमा बसेकी हौ भनेर सोध्नुभयो। देवमाताले भन्नुभयो, हजुरले मलाई धर्मको उपदेश दिनुभएको छ, त्यसकारण मेरो कुनै त्रुटि भए जस्तो लाग्दैन। मेरा छोराहरूको पराजित अवस्था देखेर दुखित भएको छु। उनीहरूलाई यथास्थानमा हुने उपाय बताइदिनुहोस्। पत्नीको सदिच्छा बुझेका कश्यपले भन्नुभयो, ओम नमो भगवते वासुदेवायको द्वादशरी मन्त्र जपेर भगवान वासुदेवको नियम अनुसार व्रत र पूजा गर। त्यो व्रतका केही विशिष्ट नियम छन्, पालना गर। यो व्रत गर्दा फागुनको अमावस्यामा बराहले खनेको माटोले नुहाउनु, दुधले स्नान गराई भगवान ऋषिकेशको पूजा गर्नु, भूमिमा शयन गर्नु, आचार्य ब्राह्मणहरूलाई भोजन गराउनु। यसरी गरिने व्रतलाई पयोव्रत भनिन्छ। यी नियम पुरा गरेर वासुदेवको पूजा र व्रत गरेमा तिम्रा इच्छा पुरा हुनेछन्। पयोव्रतको प्रभावले अदितिको गर्भमा भगवानको वास। कश्यप पतिको उपदेश अनुसार अदिति पत्नीले पयोव्रत पूर्ण गर्नुभयो। व्रत समाप्त हुने बित्तिकै अकस्मात भगवानले दर्शन पनि दिनुभयो। आफ्नो अगाडि भगवानलाई देखेर अदिति प्रसन्न हुनुभएर भगवानको स्तुति गर्नुभयो। त्यस बेलामा भगवानले भन्नुभयो, हे माते, तपाईँको इच्छा मैले बुझेको छु, तर अहिले दितिपुत्र दैत्यहरूको उन्नतिको बेला छ। तथापि तपाईँले पयोव्रतबाट मेरो उपासना गर्नु भएकाले तपाईँको उपासना व्यर्थ हुँदैन। पति कश्यपको सेवा र मेरो स्मरण गरेर बस्नुहोस्। म तपाईँको गर्भबाट जन्मने छु, तपाईँको इच्छा पुरा हुनेछ। यति भनेर भगवान अन्तर्ध्यान हुनुभयो। कालान्तरमा भगवानले अदितिको गर्भबाट जन्मन गर्भमा बस्न जानुभयो। भगवान अदितिको गर्भबाट जन्मिनुको थाहा पाएर ब्रह्माले भगवानको स्तुति गर्नुभयो। वामनको रूपमा भगवानको जन्म, बलिको यज्ञमा जानु। ब्रह्माजीको स्तुतिपछि भगवानले वामन अवतारको रूपमा अदितिको गर्भबाट जन्म लिनुभयो। शङ्ख, चक्र, गदा, पद्म धारण गरी जन्मनु भएको भगवानलाई देखेर देवता, ऋषि, यसरी गन्धर्व सबै खुसी भए। आकाशबाट पुष्पवृष्टि भयो, सुगन्धी धावा बहन थाल्यो। आमा अदिति अत्यन्त खुसी हुनुभयो। ऋषिहरूले वामन रूप भगवानको उपनयन संस्कार गरिदिनुभयो। वामनलाई सावित्रीले गायत्री, बृहस्पतिले ब्रह्मसूत्र उपहार दिनुभयो। यसै गरी ऋषि स्वेच्छाहरूले पनि भगवानलाई विभिन्न उपहार दिए। यसैबीच भगवानले भृगु ऋषिहरूको बल र सहयोगमा बलिले नर्मदा नदीको किनारमा ठुलो यज्ञ गर्न लागेको सुनेर वामन भगवान ब्राह्मण बटुको रूपमा यज्ञमा जानुभयो। राम्रो बटुलाई आफ्नो यज्ञमा देखेर बलिले स्वागत गर्दै अत्यन्त प्रसन्न भई के चाहनुहुन्छ त्यही दिन्छु भनेर भन्नुभयो। भगवानले 3 पाइला जमिन भिक्षा माग्नु, बलिबाट जे चाहिन्छ माग्नुहोस् भन्ने सुनेर भगवानले बलिको प्रशंसा गर्नुभयो। बलिको प्रशंसा गर्दै भगवानले उनका बाबुको वीरता र त्यसै कुलका प्रहलादको समेत गुणगान गर्नुभयो। त्यसपछि भगवानले बलिसँग 3 पाइला जमिन भिक्षा माग्नुभयो। भिक्षुक वामनको 3 पाइला जमिनको इच्छा सुनेर बलिले भने, आफूलाई पुग्ने माग्नुहोस्, म कहाँ मागेपछि अन्यत्र माग्न नपर्ने गरी माग्नुहोस्। भगवानले पनि आफूलाई चाहिने भन्दा बढी नलिने दृढता व्यक्त गर्नुभयो। भगवानले त्यो भन्दा बढी चाहिँदैन भनेर दृढता देखाएपछि बलिले बटुकलाई 3 पाइला जमिन दान दिन जल पात्र लिए। यसै बेला गुरु शुक्राचार्यले रोक्दै भने, यी बटुक देवताको हितको लागि अदितिको गर्भबाट जन्मेका साक्षात् भगवान नारायण हुन्। एक पाइलाले पृथ्वी, अर्को पाइलाले स्वर्ग र शरीरले अन्तरिक्ष ढाकिसकेपछि तेस्रो पाइला राख्ने ठाउँ हुँदैन। यी मायावी हुन्। त्यसपछि बलिले दान दिने प्रतिबद्धता जनाइसकेको बताएपछि शुक्राचार्यले पुनः भने, स्त्री, कन्या, विवाह, वृत्ति, प्राण सङ्कट, गो ब्राह्मणको हिंसा जस्ता विषयमा झुटो बोल्नुहुन्छ, यिनलाई जमिन दान नदिनुहोस्। भगवानले विश्वरूप देखाउनु। शुक्राचार्यले 3 पाइला जमिन दान दिन नहुने सल्लाह सुनेपछि बलिले भने, हे गुरु, तपाईँले भन्नुभएको सत्य होला, तर पनि मैले ब्राह्मणलाई वचन दिइसकेको छु, त्यसलाई नमान्नु गृहस्थको लागि राम्रो होइन, बरु नरक पर्छु, डराउँदिन, म जमिन दान दिन्छु। बलिको हठपूर्वक वाक्य सुनेपछि शुक्राचार्यले पनि तिम्रो सम्पत्ति छिट्टै नष्ट होस् भन्ने श्राप दिए। यतिकैमा बलिको पत्नी विन्ध्यावलीले जल हालिदिइन्। बलिले भगवानलाई 3 पाइला जमिन दिने सङ्कल्प पढेर दान दिए। यो कर्मबाट देवता ऋषिहरू खुसी भए। दान पाउने बित्तिकै भगवानले विराट स्वरूप धारण गरी एक पाइलाले पृथ्वी ढाकिदिनुभयो, शरीरले अन्तरिक्ष ढाकिदिनुभयो र अर्को पाइलाले स्वर्ग नै ढाकिदिनुभयो। त्यस बेला भगवानका शरीरमा विभिन्न देवताहरू, ग्रहहरू बसेका देखिए, जस्तै मस्तकमा स्वर्ग, केशमा मेघमाला आदि। तेस्रो पाइला राख्ने ठाउँ कहाँ हो र भनेर सोद्धा बलि नाजवाफ भए। बलि वरुण पासले बाँधिनु। भगवानले एक पाइलाले पृथ्वी र एक पाइलाले स्वर्ग ढाक्नु भएपछि ब्रह्माजीले भगवानको स्तुति गर्नुभयो। भगवानले मायाले दैत्यलाई छल गरेको र राजा बलिले झुटो साबित भएकोमा दैत्य र उनका सैन्यहरूले रिसाएर वामन रूप भगवानलाई बाण बन्चारा आदिले हिर्काउन खोजे। त्यसबेला बलिले उनीहरूलाई आफ्नो अनुकूल समय नभएकाले प्रतिवाद नगर्न निर्देश गरे। बलिका सैन्यहरू रसातलतिर लागे। भगवान वामनले पनि बलिलाई तेस्रो पाउ राख्ने ठाउँ दिन नसक्ने, झुटो एवं दानको घमण्ड गर्ने भन्दै नरक जानुपर्ने बताउनुभयो र केही वर्ष नरक बस्नुपर्ने स्पष्ट गर्नुभयो। यसैबीच गरुडले भगवानको आशय बुझेर बलिलाई वरुण पासले बाँधे। भगवानले बलिलाई रसातल जान निर्देश गर्नु। वामन अवतार भगवानको कुरा दण्ड सुनेपछि बलिले तेस्रो पाउ आफ्नो टाउकोमा राख्नुहोस् भने। आफू बाँधिनु लागेको थाहा पाएपछि पुनः बलिले भने, मलाई मेरो अपकृतिको डर छ, तर नरक जाने कुरामा डर छैन। म सधैँ भगवानको भक्तिमा अटल रहनेछु। यतिकैमा प्रहलाद आएर भगवानको स्तुति गरे। भगवान ब्रह्माले पनि भगवानको स्तुति गर्नुभयो। यसैबीच बलिकी पत्नी विन्ध्यावलीले पनि भगवानको स्तुति गर्दै भनिन्, यो संसार हजुरकै खेलौना हो, टाउको समेत अर्पण गर्ने हजुरकै नित्य वाटिका भित्रको बलिलाई अनुग्रह गर्नुहोस्। त्यसपछि भगवानले सबैको अनुरोध, बलिको दानशीलता र आफ्नो कामप्रतिको गौरवलाई देखेर दानव र देवताको भेद नाश हुने, कुनै भय नहुने, देवताहरूले पनि जान चाहने सुतल लोकमा जान निर्देश गर्नुभयो र बलिको सुरक्षाको लागि आफ्नो सुदर्शन चक्र साथै रहने पनि बताउनुभयो। इन्द्रलाई स्वर्ग फिर्ता हुनु, भगवान उपेन्द्र हुनु। सुतलमा जाने भगवानको निर्देश अनुसार बलि भगवानलाई प्रणाम गरेर हिँड्न खोजे। यसैबीच प्रहलाद आएर भक्तवत्सल भगवानको कृतिगान गाए। भगवानले पनि प्रहलादलाई तिमीहरू हजुरबा र नाति प्रहलाद र बलि रसतालमा सँगै बसेर सधैँ मेरो दर्शन गर्न पाउनेछौ भन्नुभयो। त्यसपछि वामन अवतारले शुक्राचार्यले बलिको यज्ञ गर्नुपर्ने निर्देशन पनि दिनुभयो। शुक्राचार्यले बलिको बाँकी काम पुरा गरे। बलिबाट स्वर्गको राज्य दाजु इन्द्रले फिर्ता दिनुभएपछि नारद आदि मुनिहरूका साथ ब्रह्माले वामनलाई लोकपाल धर्माधिपति उपेन्द्रको उपाधि दिनुभयो। उपेन्द्र भगवानले बलिबाट जितिएको र खोसिएको राज्य इन्द्रलाई सुम्पिदिनुभयो। वामन अवतारको यो इतिहासमा कुनै पनि कार्य गर्दा स्मरण गरेमा कार्य सिद्ध हुन्छ भनी शुकदेवले राजा परीक्षितलाई बताउनुभयो। भगवानको मत्स्य रूप वर्णन। भगवानको मत्स्य अवतारबारे सुन्ने इच्छा गरेका राजा परीक्षितलाई शुकदेव स्वामी भन्नुहुन्छ, अतीत कल्पको अन्तमा ब्रह्माजी सुत्नु भएको बेलामा ब्रह्म नामक नैमित्त प्रलय भएको थियो। प्रलयको समयमा भगवान मस्त निन्द्रामा सुत्नु भएको थियो। त्यो समयमा ब्रह्माको मुखबाट निस्केको वेदलाई हयग्रीव नामक दानवले हरेर लग्यो। त्यही वेद हरण गर्ने दानवले मारेर वेद फिर्ता ल्याउने प्रयोजनले भगवानले मत्स्य रूप धारण गर्नुभएको थियो। त्यस समयमा सत्यव्रत राजा जल आहार गरी भगवानको ध्यान गर्दै थिए। तिनै सत्यव्रत महाकल्पमा सूर्यका छोरा भई श्राद्धदेवको नामबाट प्रख्यात भएका थिए। उनैलाई भगवानले सातौँ मनु बनाउनु भएको थियो। ती सत्यव्रत एक पटक नदी किनारामा तर्पण गरिरहँदा अन्जुलीमा एउटा माछा आयो। उनले माछालाई पानीमा फ्याले। माछाले भन्यो, अरू जलचरहरूले खाइदिन्छन्, मलाई बचाउनुहोस्। दयालु स्वभावका राजश्री सत्यव्रतले त्यो माछालाई कमण्डलुमा राखेर आश्रममा लगे। भोलिपल्टै माछा ठुलो भएर बस्न नसक्ने बताएपछि भ्युटमा राखे। अर्को दिनमा भ्युटमा बस्न नसक्ने भएपछि राजाले तलाउमा राखे। माछा बढेर तलाउमा नअट्ने भएपछि समुद्रमा पुर्याए। यसरी बढेको माछोलाई देखेर सत्यव्रतले हजुर माछो होइन, साक्षात् भगवान हुनुहुन्छ भनी स्तुति गरे। सत्यव्रतको स्तुतिपछि भगवानले भन्नुभयो, हे राजन, तपाईँको 7 दिनमा प्रलय हुनेछ। त्यसबेला एउटा डुङ्गा आउनेछ, त्यसमा ऋषिहरू सहित तपाईँ पनि बस्नु। त्यसरी डुङ्गामा बसेको समयमा बेसरी हावाहुरी आएर डुङ्गा हल्लिन्छ। त्यसबेला एक सिँगे मेरो यही रूप नजिक आउँछ। त्यो सिङमा बाँसुकी नागको डोरी बनाएर डुङ्गा बाँधिदिनु। त्यहाँ म सबैलाई ज्ञान उपदेश गरौँला। भगवानको यो दयापूर्ण अमृत वाक्य सुनेर राजा सत्यव्रतले भगवानको स्तुति गरे। पछि महाप्रलयको समयमा सप्त ऋषिका साथमा एकावर्ण समुद्रमा भगवानबाट उद्धार गरिएको वेद प्राप्त गरी सातौँ मन्वन्तरलाई सूर्यपुत्र श्राद्धदेव मनुका रूपमा प्रख्यात भए। यो लीलामय भगवानको वाणी सुनेर जसको परम कल्याण हुन्छ। वैवस्वत मनुपुत्र सुद्युम्नको कथा। वैवस्वत मनुवंशको अरू वर्णन सुन्न इच्छा गरेर प्रश्न गर्ने राजा परीक्षितलाई शुकदेव स्वामी भन्नुहुन्छ, तपाईँलाई मनुवंशको वर्णन सुनाउँछु। प्रलयकालमा भगवानको नाभिबाट कमल र कमलबाट चतुर्मुखी ब्रह्मा जन्मनुभयो, जसलाई स्वयम्भू पनि भनिन्छ। ब्रह्माबाट मरीचि, मरीचिबाट कश्यप र कश्यपबाट सूर्य, सूर्य र उनकी पत्नी यज्ञबाट श्राद्ध देव मनु जन्मे। मनुले पत्नी श्राद्धबाट इच्छाको नृग शर्यादि दृष्ट करु निशान्त निष्पम नवम र कवि 10 छोरा उत्पन्न गरे। एकैपटक वैवस्वत मनुको सन्तान नभएको अवस्थामा वशिष्ठले उनलाई मित्र वरुण नामको यज्ञ गर्न लगाएका थिए। पत्नी श्राद्धाले छोरी होस् भनी हवन गर्ने ब्राह्मणसँग प्रार्थना गरेकीले यिलाई जन्म दिइन्। तर पति मनुले छोरा चाहेका थिए। आफूले छोरा चाहेर यज्ञमा आहुति दिँदा छोरी भएकोमा दुखित भए वैवस्वत मनुले किन यस्तो भयो भनी वशिष्ठसँग सोद्धा पत्नीको कारणले नभन्ने बुझे। तर पतिले छोरा चाहेको हुँदा नारायणको स्तुति गरेर गुरु वशिष्ठ इलालाई नै सुद्युम्न बनाइदिएका थिए। तिनै राजा सुद्युम्न एकपटक इलाहाबाद पर्वतमा वनविहार गर्न जाँदा स्त्री भए। किनभने त्यो वनमा एकपटक शिव पार्वती नाङ्गै विहार गर्न लागेको बेलामा ऋषिहरूले देख्दा पार्वती लजाइन्। शिवले पार्वतीलाई सान्त्वना दिँदै भन्नुभएको थियो, आइन्दा यो वनमा जो पुरुष आउँछ ऊ स्त्री हुनेछ। यस्तो शिवको वचनले स्त्री बनेका सुद्युम्न इला र बुधबाट छोरा पुरुरवा जन्मे। यसैबाट चन्द्रवंशको आरम्भ भयो र सुद्युम्नलाई स्त्री हुनु परेकोमा दुःख लाग्यो र गुरु वशिष्ठलाई सम्झेर र मनुको दुःख पोखे। वशिष्ठले शङ्करको प्रार्थना गरेर शङ्करले एक महिना पुरुष र एक महिना स्त्री हुने गरिदिनुभयो। उनी सुद्युम्नको तत्काल गएर विमल छोरा जन्मे। वृद्ध अवस्थामा सुद्युम्न छोरा पुरुवालाई राज्य दिएर वनतिर लागे। मनुका 5 छोराहरूको वंश वर्णन। सुद्युम्न तपस्या गर्न गएपछि उनका पिता मनुले पुत्रेच्छालाई यमुनाको किनारमा 100 वर्षसम्म भगवान हरिको यज्ञरूप तपस्या गरी इच्छाको आदि 10 छोरा जन्माए। यी मध्येका आठौँ पुत्र वृषभलाई गुरु वशिष्ठले गाईको रक्षा गर्न लगाएका थिए। एक दिन गोठमा बाघ पसेछ, गाईहरू तर्सिएर भागे। वृषभले थाहा पाएर रातकै बीचमा तरवार लिएर निस्के। बाघले भनेर हिर्काउन लाग्दा गाई तरवारले लाग्यो। गाई मरो र एउटा सिंहको कान समेत काटियो। सिंह र रगत चुहाउँदै भागो। बिहान मात्र पृषदले घटना थाहा पाए। गोहत्या भएकोमा पृषदले गुरुबाट शूद्र बन्ने श्राप पाए। भगवानप्रति समर्पित हुनु ब्रह्मचारी व्रत धारण गरी जड र अन्ध पुरुष जस्तै हिँडेको बेलामा डढेलोमा परेर मुक्त भए। मनुका कान्छा छोरा कवि वैरागी थिए। उनले बालककालमै परम पद प्राप्त गरे। यस्तै मनुका करस छोराबाट करस क्षेत्रीहरू, नारीसन्त छोराबाट चित्रसेन आदि, धृष्टबाट द्राष्ट आदि, क्षेत्री मृगबाट सुमति, अर्का छोरा धृष्टबाट नाभाग आदि वैश्य छोरा भए। नाभागको वंशमा मरुत जन्मिए। मरुतबाट दम छोरा भए। यसरी मनुका छोराहरूले वंश विस्तार भएको थियो। च्यवन सुकन्या र बलराम रेवती विवाह। मनुका छोरा शर्याति आफ्नी छोरी सुकन्यालाई लिएर च्यवन ऋषिको आश्रमतिर गएका थिए। सुकन्याले थाहा नपाएर कुनै टल्किराखेको वस्तु भनी तपस्या गरी बसेका च्यवनको आँखा घोचिदिएकी थिइन्। सुकन्याले घोच्ने बित्तिकै माटाका देवल बनेका ऋषिका आँखाबाट रगत बग्न थाल्यो। राजा शर्यातिका सेनाको दिशा पिसाब बन्द भयो। राजा दुखित भए। कारण खोजी गर्दै राजा जाँदा छोरीको कारणले ऋषिका आँखा फुटेर रगत आएको थाहा भयो। छोरीले पनि आफूले नजानेर गरेको गल्ती बताइन्। राजा दुखित भएर ऋषिको सेवा गरे। ऋषिले तिनै सुकन्या छोरीसँग बिहे गर्न इच्छा गरेको बुझेर राजा शर्यातिले कन्यादान दिए। राजपुत्री सुकन्याले बुढा पति च्यवन ऋषिको सेवा गर्न लागिन्। एक पटक अश्विनी कुमार वृद्ध ऋषि च्यवनको भेट भएका थिए। ऋषिले आफूले सोमयागको भागी बनाइदिने, तर आफ्नो उमेर युवा अवस्थाको बनाइदिन अश्विनी कुमारलाई भने। कुमारहरूले हुन्छ भनेर एउटा कुण्डमा स्नान गर्न आफूसँग राजाले लिएर पसे। फर्कँदा तीनजना उस्तै अत्यन्त राम्रा निस्किए। सुकन्याले आफ्नो पति चिन्न सकिनन्। अश्विनी कुमारले चिनाइदिए। शर्याति राजालाई सोमयागद्वारा यज्ञ गराउँदै च्यवनले अश्विनी कुमारलाई सोमरस दिएपछि इन्द्र रिसाएर वज्रले हानेर च्यवनलाई मार्न खोजे, तर च्यवनले इन्द्रको हात नै रोकिदिए। इन्द्रले लाचार बनी अश्विनी कुमारलाई देवपङ्क्तिमा समावेश गरे। एक दिन सत्यार्थी राजा छोरी जुवाई भेट्न जाँदा छोरी युवा अवस्थाको केटासँग बसेको देखेर छोरीलाई ज्वारको सेवा गर्ने तेरो कस्तो आचरण भनेर सोद्धा छोरीले यी युवा नै च्यवन हुन् भनेर सबै विवरण बताइन्। शर्याति खुसी भइन्। शर्यातिका आनान्त सहित तीन छोरा थिए। आनर्त छोरा रेवत भए। यिनले कुशस्थलीमा सहर बसाले। यिनका जेठा ककुद्मी सहित 100 छोरा र रेवती छोरी थिइन्। रेवतले छोरी रेवतीको निमित्त वर खोज्न हिँडेकोमा ब्रह्माजीले कृष्णका दाजु बलरामलाई दिन सल्लाह दिनुभयो। ब्रह्माको निर्देशन अनुसार राजा रेवतले रेवतीको विवाह बलरामसँग गरिदिए र आफू तपस्या गर्न गए।